सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाले विभिन्न स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यको साथ 4 दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। हेलम्बु प्राथमिक अस्पतालमा भइरहेको उक्त शिविर कार्तिक 17 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। हेलम्बु गाउँपालिकाको मुख्य आयोजना र अन्य सहयोगी संस्थाको सहकार्यमा शिविर सञ्चालन गरिएको हो। शिविरमा दन्त उपचार, दाँत भर्ने, उखाल्ने, सफा गर्ने, मुखको स्वास्थ्य परीक्षण, स्त्री रोग, छाला रोग, सामान्य स्वास्थ्य परामर्श, जेनरल फिजिसियन सेवा, औषधि वितरण लगायतका निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन ल्योमले अनलाइन सरकारलाई बताउनुभयो।
छाला रोग होइन, डेन्टल होइन, अनि जेनरल फिजिसियन, अनि औषधि वितरण होइन, अनि महिला स्त्री रोगको त्यो सबैको खालको छ, सबैको एउटा मात्रै छैन, सबैको खालको छ।
साथै शिविरमा दाँत माझ्ने ब्रस, कोलगेट र विभिन्न औषधिहरू समेत निःशुल्क वितरण गरिएको छ। पाठीघरको मुखको क्यान्सर परीक्षणदेखि लिएर सामान्य रोगको उपचारसम्मका सेवा उपलब्ध गराइरहेको यो शिविरले स्थानीय बासिन्दाहरूमा स्वास्थ्यप्रति जनचेतना अभिवृद्धि गर्न मद्दत पुर्याइरहेको छ। स्वास्थ्य शाखा प्रमुख मुकेश भट्टराईका अनुसार हिजो मात्र 133 जनाले सेवा लिएका थिए र आज पनि उत्तिकै सङ्ख्यामा सेवाग्राहीको घुइँचो लागेको छ। उहाँका अनुसार आर्थिक रूपमा विपन्न दीर्घ रोगीहरूले औषधिको बिल पेश गरेमा गाउँपालिकाबाट भुक्तानीको व्यवस्था समेत शिविरमा गरिएको छ।
दीर्घ रोगीको कार्यक्रम पनि छ सर। यसमा चाहिँ अब आर्थिक रूपमा विपन्न परिवार अथवादेखि दीर्घ रोगीहरूले लामो समयसम्म औषधि खानुपर्ने हुँदाखेरि त्यो औषधिको चाहिँ उहाँहरूले यहाँ बिल पेस गर्दै गर्दा यहाँबाट पालिकाबाट भुक्तानी रकम पनि भुक्तानी हुन्छ। वार्षिक करिब 1 करोड प्लस रकम उहाँहरूलाई भुक्तानी हुँदछ, उपचार खर्चको रकम। त्यो नियमित खर्च, त्यो चाहिँ यो दीर्घ रोगी कार्यक्रम कार्यविधि बनाएर दीर्घ रोगीको चाहिँ रकम भुक्तानी उहाँहरूलाई आर्थिक सहयोग कार्यक्रम छ सर। विशेष गरी चाहिँ यो हेलम्बु गाउँपालिकाको आयोजनामा यो चाहिँ ग्रेस ब्याप्टिस्ट चर्च, बौद्ध डुनामिक चर्च, त्यसपछि ग्याल्थिम डुनामिक चर्च, त्यसपछि यो हाम्रो हेलम्बु इसाई समाजको र चाहिँ माङ फेयरमेडको सहयोगमा मिति 2082 यो कार्तिक महिनाको 17 गतेदेखि 20 गतेसम्म 4 दिने एकीकृत बृहत स्वास्थ्य शिविर सञ्चालन भएको छ सर। यसमा चाहिँ जम्मा हाम्रो अहिले दाँत सम्बन्धी, स्त्री रोग सम्बन्धी, त्यसपछि जेनरल फिजिसियन र छाला रोग विशेषज्ञबाट चाहिँ सेवा प्रदान भइरहेको छ। हिजो पहिलो दिनमा 133 जनाले सेवा लिनुभएको थियो। त्यो चाहिँ आज पनि अहिले बिहानदेखि सुरु भइसकेको छ। यसमा अहिले पनि बिरामीको चाप देखिन्छ र चाहिँ अहिले आउने क्रम जारी छ। यसमा चाहिँ दाँत सम्बन्धी दाँत भर्ने, त्यसपछि दाँत उखाल्ने, सफा गर्ने, ब्रस र चाहिँ पेस्ट निःशुल्क वितरण छ। त्यसपछि छाला रोग सम्बन्धी डाक्टरले चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ, इडिसिडीको डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ छाला सम्बन्धी हेर्नु भएको छ भनेदेखि गाइनेको डाक्टर दुईजना हुनुहुन्छ, उहाँले चाहिँ त्यो स्त्री रोग सम्बन्धी सेवा दिनुभएको छ। यसमा चाहिँ हिजो एउटा भिआइए एउटा पोजिटिभ पनि आएको छ। यसमा चाहिँ पाठेघरको मुखको क्यान्सर छ छैन भन्ने जाँच गर्ने, त्यसपछि आएर चाहिँ यो पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छ, पिआइडी, एसटिआई पनि भन्छ, यो सेक्सुअल ट्रान्समिसन यो इन्फेक्सन, यो चाहिँ हजुरको चाहिँ पिआइडी यो पेल्भिक चाहिँ पाठेघरको इन्फेक्सन छ भने त्यसको पनि उपचार औषधि निःशुल्क औषधि वितरण गरिरहेको छ।
गाउँपालिकाले दीर्घ रोगीहरूका लागि वार्षिक रूपमा करिब 1 करोड रुपियाँको उपचार खर्च सहयोग गर्दै आएको छ। भट्टराईले गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको कामको बारेमा जानकारी दिँदै हेलम्बु गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा निरन्तर सुधार र सेवा विस्तारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। गर्भवती र सुत्केरी महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा, स्वास्थ्य संस्थादेखि घरसम्म पुर्याउने व्यवस्था, पौष्टिक आहार वितरण, सुनौलो हजार दिन कार्यक्रम अन्तर्गत 24 महिनासम्म बालबालिकाको तौल परीक्षण लगायत अस्पतालमा सुत्केरी भएको अवस्थामा प्रति सुत्केरी महिलालाई पौष्टिक आहारको लागि 6000 भन्दा माथि आर्थिक सहयोग गर्दै आएको छ। यस्ता खालका कार्यहरू नियमित रूपमा हुँदै आएका छन्। हाल गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी, 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 2वटा सामुदायिक स्वास्थ्य इकाइ र दुर्गम वडाहरूमा स्थापना भएका स्वास्थ्य केन्द्र मार्फत सेवा उपलब्ध भइरहेको छ। हेलम्बु गाउँपालिकाको यो प्रयासले स्थानीय स्तरमा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्दै नमुना गाउँपालिकाको पहिचान थप बलियो बनाएको छ।